दर्शकवृन्द, काठमाडौँमा एउटा आपतकालीन अवस्था आइसके पछाडि प्रहरी तयार अवस्थामा भएर यति बेला उद्धारको लागि दौडिँदैछ। दर्शकवृन्द, प्रहरीले यसरी काम गर्छ भनेर हामी तपाईँलाई आज देखाइरहेका छौँ। हेर्नुहोस् यो दृश्य।
म प्रसन्न रामसँग हजुर 10 डेल्टा सर। र सर यो बसपार्क भन्ने ठाउँमा सर यो बाढीले बगाएर दुईजना बेपत्ता भएको छन् र दुई चार घर पनि अलिक जोखिममा छन् र हाम्रो टोलीलाई चाहिँ तुरन्त पठाउने भन्ने खबर आयो सर।
ल हजुर, माथि गएपछि बेल बजाउनु लगाऊ, टोली झार होला।
नयाँ बस पार्कमा दुईजना बाढीले बगाएको छ र दुईवटा घर पनि जोखिममा छन् भन्ने कुरा आएको छ। सावधानीका साथ सुरक्षा फर्स्ट, पहिले आफ्नो सेफ्टी फर्स्ट भन्छ होइन, आफ्नो सुरक्षा आफै गरौँ र त्यहाँ पनि सावधानीपूर्वक सुरक्षित तरिकाले हामीले त्यो रेस्क्युमा जान्छौँ। ल तुरुन्तै मुभ। यो हाम्रो चाहिँ रेस्क्यु भेहिकल हो। यो भित्र चाहिँ हाम्रो एक सेट हरेक जस्तै वाटर रेस्क्युको भयो, फायर फाइटरको भयो, अन्य सबै किसिमको छ। बाँकी गुरुबाले चाहिँ तपाईँलाई ब्रिफ गरिदिन्छ के के छ, कसरी गर्ने भन्ने कुराहरू।
विपदको कुनै पनि घटनाको सूचना आउन साथ हामी तुरुन्त परिचालन हुने हिसाबले विपदको सबै सामग्रीहरू रेडी नै हुन्छ। CSSR, MFR, DBM, fire, rock अनि कुनै पनि हामी घटनामा जस्तै इनारमा मान्छे डुबेको खसेको खण्डमा अनि हावाहुरी आदि, हावाहुरी आयो भने हावाहुरी आउँदा साथ हामी रुख काट्ने मेसिनहरू लिएर तुरुन्तै परिचालन हुन्छौँ। हामीसँग जेनेरेटर भयो, यो टुल बक्स, यसमा कुनै पनि CSSR सम्बन्धी कुनै मेसिनहरू बिग्रेको खण्डमा बनाउनलाई टुल बक्स छ, यसमा सबै सामग्री हुन्छ। अनि यता यो फायरको लागि फायर सुट अनि फायर बुट, फायर हेलमेट अनि फायरको लागि फायर ब्ल्याङ्केट अनि फायर एक्सटिङ्ग्विसर आगो निभाउनको लागि अनि त्यस्तै रक सम्बन्धी सामग्रीको लागि हाम्रो लागि रक सम्बन्धी सामग्री यो ब्यागमा हुन्छ। ब्याग रेडी नै हुन्छ। यो ब्यागभित्र सबै रक सम्बन्धी सामग्रीहरू हुन्छन्। एसेक, स्नोबार, पुर्सिकहरू, हुक, यता सामग्रीहरू थुप्रै छन्। यो रोटरी रेस्क्यु छ, यसले चाहिँ कुनै पनि कङ्क्रिटहरूलाई यो मेटल ब्लेड र कङ्क्रिट ब्लेड हुन्छ। जस्तै हामीले हिजो पनि विमानस्थलमा घटना हुँदाखेरि त्यो कन्टेनर काट्नुको लागि हामीले यसको मेटल ब्लेडको प्रयोग गरेको थियौँ। हामीले दुईवटा ब्लेड, कङ्क्रिट ब्लेड पनि हुन्छ, त्यो कङ्क्रिटहरू काट्नको लागि त्यसको लागि पनि प्रयोग गर्छौँ। अनि यसमा रोटरी ह्यामर ड्रिल, यता रोटरी रेस्क्यु, रोटरी ह्यामर ड्रिलहरू फ्लाइट र पोइन्टभरि दुई दुईटै छुट्याइएको छ। जस्तै हामीले उसको लागि पानीमा जाँदाखेरि वाटर रेस्क्युको लागि ट्युबहरू, लाइफ जकेट अनि अन्य सामग्रीहरू चाहिँ अब जस्तै हामी गाडीमा सबै सामग्री गाडीमा नै अट्दैन, हामी मुभ हुनु पर्न साथ तत्कालै मुभ हुन साथ हामी सामान माथिदेखि पनि ल्याउँछौँ, सबै सामान गाडीमै नअट्ने भएकाले। रकको यो फायर अनि डिबिएमको लागि dead body management, dead body ब्यागहरू अनि स्ट्रेचर।
यो चाहिँ हाम्रो ओबिएम आउटबोर्ड मोटर भन्छौँ हामीले यसलाई। यो चाहिँ स्पेसल्ली हामीले चाहिँ अब बाढी पहिरोको बेलामा चाहिँ भिक्टिमहरूलाई, बाढी पहिरोमा चाहिँ फसेको व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ हामीले यो आउटबोर्ड मोटरको प्रयोग गर्छौँ। 60 हर्स पावर क्यापासिटीको चाहिँ आउटबोर्ड मोटर हो। यो आउटबोर्ड मोटर चाहिँ प्रति घन्टा चाहिँ 30 किलोमिटरको रफ्तारमा चाहिँ अगाडि बढ्छ भने यसको ब्याक गियर लाउँदाखेरि चाहिँ प्रति घन्टा चाहिँ 15 किलोमिटरको रफ्तारले चाहिँ अगाडि बढ्छ। स्पेसल्ली हामीले चाहिँ यसलाई वाटर रेस्क्यु अथवा बाढीमा परेको भिक्टिमहरूलाई चाहिँ बचाउनलाई प्रयोग गर्छौँ। यो सामान चाहिँ हाम्रो हाइड्रोलिक कटर मेसिन भन्छौँ हामी यसलाई चाहिँ। स्पेसल्ली यो मेसिन चाहिँ हामीले सवारी दुर्घटनाहरू हुँदाखेरि सवारीभित्र फसेको व्यक्तिहरूलाई चाहिँ सवारी साधनलाई चाहिँ काटी भित्र फसेको व्यक्तिहरूलाई चाहिँ बाहिर निकाल्नको लागि हामीले स्पेसल्ली प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो पेट्रोल इन्जिनबाट चल्ने चाहिँ हाम्रो हाइड्रोलिक मेसिनहरू भइहाल्यो। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फर्म मेकिङ ब्रन्च भन्छौँ हामी यसलाई। यो चाहिँ हामीले चाहिँ आगलागी हुँदाखेरि चाहिँ हजुर यसले चाहिँ फर्म मेकिङ ब्रन्च भन्छौँ हामीले। यसलाई चाहिँ आगो लागि हुँदाखेरि पानीसँग मिसाएर चाहिँ हामीले फर्म मेकिङ ब्रन्चबाट चाहिँ हामीले फर्म पठाउने गर्छौँ। अब यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लाइट पोर्टेबल पम्प LPP भन्छौँ हामी। यो पनि हाम्रो पेट्रोल इन्जिन मेसिन हो। स्पेसल्ली चाहिँ हामी चाहिँ आगो लागि भएको बेलामा दमकलहरू पुग्न नसकेको स्थानमा चाहिँ हामीले यो लाइट पोर्टेबल पम्पलाई चाहिँ लाने गरेका छौँ। साँगुरो गल्लीहरू, सानो सानो घरहरू, सानो सानो गल्ली गाडीहरू पुग्न नसक्ने अवस्थामा चाहिँ हामीले लाइट पोर्टेबल पम्पको प्रयोग गर्छौँ। यसलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले आर्टिफिसियल पाउन्डमा चाहिँ पानी जम्मा भएको अवस्थामा छ भने यसले चाहिँ 3 तलासम्म चाहिँ स्पेसल्ली रूपमा चाहिँ आगो निभाउन सकिन्छ। यो चाहिँ हाम्रो लाइट पोर्टेबल पम्पको हाम्रो चाहिँ आर्टिफिसियल पाउन्डको स्ट्यान्ड भइहाल्यो, यसको स्ट्यान्ड भइहाल्यो। यसको हाम्रो आर्टिफिसियल पाउन्डको ऊ चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। यो आर्टिफिसियल पाउन्ड चाहिँ यो भइहाल्यो। हाम्रो यो चाहिँ 7000 क्यापासिटीको, 7000 लिटर क्यापासिटीको चाहिँ आर्टिफिसियल पाउन्ड हो। हामीसँग चाहिँ यो आर्टिफिसियल पाउन्ड चाहिँ 5वटा छ अहिले। हजुर, आर्टिफिसियल पाउन्ड भनेको पोखरी। अब स्पेसल्ली यो र्याकमा भएको चाहिँ हामी भत्केको संरचनामा गरिने खोज तथा उद्धार CSSR अथवा भूकम्प गएको बेलामा चाहिँ घरभित्र फसेको व्यक्ति घाइतेहरूलाई चाहिँ कसरी उद्धार गर्ने भन्ने इक्विपमेन्टहरू भएको र्याक हो यो। सबैभन्दा पहिला जाउँ हाम्रो यो रोटरी रेस्क्यु छ भन्छौँ हामी यसलाई, रोटरी रेस्क्यु छ भन्छ। यो पेट्रोलबाट चल्ने मेसिन हो। यसको स्पेसल काम भनेको चाहिँ हाम्रो कङ्क्रिटबाट बनेको घरहरूको अथवा चाहिँ ढलानबाट बनेको घरहरूलाई चाहिँ ढलान काटेर चाहिँ भिक्टिमसँग पहुँच बनाउनको लागि चाहिँ हामीले यो रोटरी रेस्क्यु स मेसिनको प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो इलेक्ट्रिक चेन छ अथवा यो चाहिँ सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ रुख काट्ने, काठ काट्ने मेसिन। यो चाहिँ हाम्रो बिजुलीबाट चल्ने चाहिँ मेसिन हो। यो हामीसँग पेट्रोल चेन छ पनि छ, हामीसँग यो पेट्रोलबाट चल्ने पनि छ र यो हाम्रो इलेक्ट्रिकबाट चल्ने मेसिन भइहाल्यो। यसलाई चाहिँ हामी सर्कुलर छ, यसलाई चाहिँ हाम्रो घरहरू चाहिँ विभिन्न खालको कन्स्ट्रक्सनहरूबाट बनेको हुन्छ। यो चाहिँ हाम्रो प्लाइवुडहरूबाट बनेको घरहरूलाई चाहिँ प्लाईहरू काट्नको लागि चाहिँ स्पेसल्ली चाहिँ यो मेसिनको प्रयोग गर्छौँ। यो मेसिन पनि हाम्रो विद्युतबाट चल्ने मेसिन हो। अब यताबाट तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो जेनेरेटर। सबै ठाउँमा चाहिँ बत्ती नभएको अवस्थामा चाहिँ हामीले जेनेरेटरको माध्यमबाट चाहिँ हाम्रो मेसिनहरू चलाउनको लागि चाहिँ हामीले यो जेनेरेटर इलेक्ट्रिक चाहिँ प्रवाह गर्नको लागि चाहिँ हामी जेनेरेटरको प्रयोग गर्छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यता चाहिँ यो चाहिँ हाम्रो इलेक्ट्रिकबाट ब्याट्रीबाट चल्ने चाहिँ हाम्रो ड्रिल मेसिन। हामीले चाहिँ कुनै पनि घर भत्केको अवस्थामा भित्र फसेको व्यक्तिसँग चाहिँ हामीले कुराकानी सम्पर्क बनाउनको लागि चाहिँ यो ड्रिल मेसिनको माध्यमबाट प्वाल पारेर हामीले चाहिँ भिक्टिमसँग चाहिँ हामीले बोल्ने चाहिँ बाटो बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले यो ड्रिल मेसिन प्रयोग गर्न सक्छौँ। यो चाहिँ हाम्रो एयर लिफ्टिङ ब्याग भन्छौँ हामी यसलाई चाहिँ। हाम्रो यो रिसेन्टली आएको एयर लिफ्टिङ प्याड हो। यसको स्पेसल्ली काम भनेको चाहिँ कुनै पनि ठाउँमा चाहिँ सवारी दुर्घटनामा अथवा गाडीभित्र चाहिँ मानिसहरू चेपियो, हामीले निकाल्नको लागि चाहिँ यो ब्यागलाई चाहिँ गाडीभित्र छिराउने र यसलाई चाहिँ बाहिरबाट कम्प्रेसर मेसिनबाट हावा दिँदाखेरि यो ब्याग मजाले फुल्छ। गाडीलाई उचालिसकेपछि गाडीभित्र भएको व्यक्तिहरूलाई चाहिँ सजिलैसँग चाहिँ हामीले बाहिर निकाल्न सक्छौँ। हजुर, यसको क्यापासिटी चाहिँ अब हाम्रो यसको साइज अनुसारको हुन्छ। यो चाहिँ हाम्रो 12 इन्चसम्म चाहिँ फुल्न सक्छ। यसको क्यापासिटी भनेको 24 टन चाहिँ क्यापासिटी हो हाम्रो यसको। अब यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो रोटरी ह्यामर ड्रिल मेसिन भन्छौँ। यसले पनि हामीले चाहिँ कङ्क्रिटहरूलाई प्वाल पारेर चाहिँ हामीले भिक्टिमसँग चाहिँ कम्युनिकेट गर्नको लागि चाहिँ हामीले यो ड्रिल मेसिनको प्रयोग गर्छौँ। यो हाम्रो फर्म, यो चाहिँ हाम्रो फर्म भयो। अघि मैले फर्म मेकिङ ब्रन्चको कुरा गरेँ तपाईँहरूले। हाम्रो चाहिँ यो लिक्विड फर्म, हाम्रो पेट्रोल विशेष गरी चाहिँ हाम्रो पेट्रोल पम्पहरूमा चाहिँ आगो लागि भएको अवस्थामा चाहिँ हामीले पानीसँग चाहिँ यो फर्मलाई चाहिँ मिसाएर चाहिँ हामीले आगो निभाउनको लागि प्रयोग गर्छौँ।